काठमाडौँको स्वरूप फेरिँदै रिङ रोड विस्तारमा बालेन सरकारको माइलस्टोन योजना। चावहिल–गौशला छिचोल्न 65 अर्बमा सुरुङ मार्ग बनाइँदै। ट्राफिक जाम हट्ने, चावहिलबाट सिधै पशुपति निस्किने, महाराजगञ्जमा अन्डरपास, विष्णुमतीमा एलिभेटेड हाइवे, 2 खर्बको योजना, अरु कहाँ के के बन्दै। बालेन्द्र शाह नेतृत्वको सरकारले काठमाडौँको ट्राफिक जामलाई व्यवस्थित गर्न चावहिल–गौशला सुरुङ मार्गको प्रस्ताव अघि सारेको छ। नागढुङ्गा सुरुङ मार्ग सञ्चालनको अन्तिम तयारीमा रहेका बेला सरकारले काठमाडौँको चक्रपथ सडक अन्तर्गत अत्याधिक व्यस्त चावहिल–गौशला सडक खण्डमा अन्डरग्राउन्ड सुरुङ मार्ग बनाउने प्रस्ताव अघि सारेको हो। दैनिक हुने चरम ट्राफिक जाम व्यवस्थापनका लागि हालकै सडक मुनि सुरुङ मार्ग निर्माणको तयारी गरिएको पूर्वाधार विकास मन्त्रालयले जनाएको छ। जापानी सहयोग नियोग जाइकाले तयार पार्दै गरेको काठमाडौँ उपत्यका सहरी यातायात प्रणाली गुरुयोजनामा यसको खाका समेटिएको छ। चावहिल–गौशला सडक चक्रपथ त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल, पशुपतिनाथ क्षेत्र, बौद्ध जोरपाटी तथा पूर्वी काठमाडौँलाई जोड्ने मुख्य प्रवेशद्वार हो। दैनिक हजारौं सवारी साधन यही मार्ग भएर आवत जावत गर्छन्। उपत्यकामा बढ्दो ट्राफिक व्यवस्थापनका लागि यस खण्डको हालको 4 लेनको सडकलाई यथावत राख्दै भूमिगत सुरुङ मार्ग निर्माण गर्दा सडकको सवारी क्षमता वृद्धि हुने अपेक्षा गरिएको छ।
काठमाडौँ उपत्यका लक्षित कार्यक्रम छ। यो चाहिँ धुलोरहित काठमाडौँ उपत्यका भन्ने छ। हामीले चाहिँ क्लिनिङ सेन्टर भन्यौँ, के भन्यौँ, के भन्यौँ, सबै कुराहरू यो अनावश्यक उपायहरू हामीले सोच्यौँ होइन। अब काठमाडौँमा धुलो उड्ने भनेको कच्ची बाटोबाट उड्ने हो, सिधा सिधा भन्दा यो खाल्डाखुल्टीबाटै उड्ने हो। यो सबै 3 वर्षमा यो सबै नै एउटा पनि सडक कच्ची बाँकी नराखिकन हामीले सबै नै काठमाडौँ उपत्यकाको सडक पिच गर्ने भनेर यो राजधानी सहर भएको कारणले गर्दा यसलाई 19 अर्ब 48 करोड हामीले विनियोजन गरेको छौँ। केबी 2040 भन्ने छ यहाँको ट्राफिक म्यानेजमेन्टको लागि। अब यो त अब अध्ययनको चरणमा हुन्छ, यो साल हामीले कार्ययोजना बनाएर सक्छौँ र अर्को साल मात्रै सायद टेन्डरमा जान्छ होला। यसको उद्देश्य भनेको त हाम्रो यहाँको ट्राफिक कन्जक्सनहरू हटाउने, यो फ्लाइओभर, अन्डरपास, ओभरपासहरू नै हो। अनि त्यसपछि यो यहाँको यातायात व्यवस्थापनको लागि नै यो छुट्याएको बजेट हो।
सरकारको मास्टर प्लानमा रहेको चावहिल–गौशला 1.55 किलोमिटर भूमिगत सुरुङ निर्माणका लागि 64 अर्ब 71 करोड लागत लाग्ने अनुमान गरिएको छ। सुरुङ दुई तहमा निर्माण गर्ने अवधारणा छ, जसमा माथिल्लो तह उत्तरतर्फ जाने र तल्लो तह दक्षिणतर्फ आउने सवारीका लागि प्रयोग हुनेछ। सुरुङ खन्न प्रयोग हुने टिबिएम टनेल बोरिङ मेसिनको सुरुवाती बिन्दु चावहिल चोकको उत्तरतर्फ रहने प्रस्ताव गरिएको छ। उपत्यकाको यातायात प्रणाली सुधार गर्ने उद्देश्यसहित तयार गरिएको Kathmandu Valley Urban Transport System master plan अन्तर्गत 19वटा परियोजना प्रस्ताव गरिएको छ। परियोजना कार्यान्वयन गर्न 2 खर्ब रुपियाँ खर्च हुने अनुमान छ। पूर्वाधार विकास मन्त्रालय र जाइकाले तयार पारेको मास्टर प्लान अनुसार भूमिगत सुरुङ अन्डरग्राउन्डदेखि एलिभेटेड हाइवेसम्म निर्माण गर्ने प्रस्ताव गरिएको छ। Underpass, elevated highway, ring road विस्तार, नयाँ करिडोर, पुल, साइकल लेन, ट्राफिक सुरक्षा र अफ स्ट्रिट पार्किङ जस्ता परियोजनालाई प्राथमिकतामा राखिएको छ। मास्टर प्लान अनुसार महाराजगञ्ज चोकमा 2 लेनको अन्डरपास, चावहिल गौशालामा भूमिगत सुरुङ, चावहिल बागमतीमा एलिभेटेड हाइवे, त्रिपुरेश्वर माइतीघरमा एलिभेटेड हाइवे र विष्णुमती नदी करिडोरमा एलिभेटेड हाइवे निर्माण गरिनेछ। यस्तै गौशाला तिनकुने खण्डको चक्रपथ विस्तार, थापाथली त्रिपुरेश्वरमा नयाँ करिडोर, बागमती किनारको कच्ची सडक स्तरोन्नति, बुद्ध मार्ग चोक सुधार तथा विष्णुमती, धोबीखोला, कर्मनासा र ग्वार्कोमा नयाँ पुल निर्माण गर्ने योजना प्रस्ताव गरिएको छ। महाराजगञ्ज चोकमा अन्डरपास बनाउन 4 अर्ब 51 करोड रुपियाँ खर्च हुने अनुमान गरिएको छ। त्रिपुरेश्वर थापाथली माइतीघर खण्डमा सवारी चाप कम गर्न 4.21 किलोमिटर लामो एलिभेटेड हाइवे निर्माण गर्ने प्रस्ताव गरिएको छ। यहाँ एलिभेटेड हाइवे बनाउन 30 अर्ब रुपियाँ लाग्ने अनुमान छ। माइतीघर चोक जटिल सडक संरचना र अत्याधिक सवारीका कारण लामो समयदेखि ट्राफिक जामको समस्याबाट प्रभावित रहेकोमा एलिभेटेड हाइवे सञ्चालनमा आएपछि ट्राफिक व्यवस्थापनमा उल्लेखनीय सुधार हुने अपेक्षा गरिएको छ। जाइकाले सन् 2023देखि काठमाडौँ उपत्यकाको सहरी यातायात प्रणाली गुरुयोजनामा काम गरिरहेको छ। पूर्वाधार विकास मन्त्रालयका अनुसार उक्त गुरुयोजना जाइकाले 2026को अगस्तमा बुझाउने कार्यतालिका छ।